नमस्कार, मेरो नाम पूजा जोशी। अहिले तपाईँ त्रिवेणी मिडियाको फेसबुक पेज र त्रिवेणी मिडियाको सम्पूर्ण सामाजिक सञ्जालबाट हामीलाई एकसाथ हेरिरहनु भएको छ। आज हामी लागु औषध दुर्व्यसन भनेको के हो, लागु औषध दुर्व्यसनका असरहरू के के हुन्, यसको कुलतमा किशोर किशोरीहरू कसरी फस्छन् र यसबाट कसरी बच्न सकिन्छ भन्ने विषयमा लम्कीचुहा नगरपालिका वडा नम्बर 1 कार्यालयको सहयोगमा तयार पारिएको जनचेतनामूलक सन्देश सामग्री अबको क्रममा।
लागु औषध त्यस्तो पदार्थ हो जसले मानिसको केन्द्रीय स्नायु प्रणालीमा प्रभाव पार्नुका साथै शारीरिक एवं मानसिक स्वास्थ्य, चेतना र अनुभूतिमा समेत नकारात्मक परिवर्तन ल्याउँदछ।
नेपालमा पनि लागु औषध ओसार पसार, बिक्री वितरण तथा प्रयोगकर्ताहरूको संख्या दिनानुदिन बढ्दै गइरहेको छ। देशभित्र सडक तथा हवाई मार्गहरूको विकास, अवैध लागु औषधहरूको स्वदेशमै उत्पादन, भारतसँगको खुल्ला सिमाना र अन्तर्राष्ट्रिय हवाई माध्यमबाट लागु औषधको ओसार पसार र बिक्री वितरण हुने गरेको नेपाल प्रहरीको तथ्याङ्कले देखाउँछ। विशेष गरी लागु औषध प्रयोगकर्ताहरूमा किशोर अवस्थाका युवा युवतीहरू अन्य उमेर समूहका व्यक्तिहरूभन्दा धेरै रहेका छन्। 15 वर्षदेखि 29 वर्ष उमेर समूहका लागु औषध प्रयोगकर्ताहरूको संख्या अधिकतम रहेको छ।
नेपालमा लागु औषध प्रयोगकर्ताहरूको वृद्धि हुनुमा बेरोजगारी, आर्थिक प्रलोभन, पारिवारिक कलह, प्रेममा धोका, उच्च महत्वाकांक्षा, खराब आचरण भएका साथी संगतको लहलही लगायतका कारणहरू रहेका छन्। यसरी लागु औषधको कुलतमा पर्दा स्वयं व्यक्तिको जीवन मात्र बर्बाद हुने नभई परिवार र समाजलाई समेत ठूलो असर पुग्दछ।
कुनै पनि व्यक्ति लागु औषधको दुर्व्यसनीमा फसेको छ वा फस्न लागेको छ भन्ने कुरा उनीहरूको दिनचर्या लगायत विभिन्न कुराहरूबाट थाहा पाउन सकिन्छ।
जस्तै घर परिवारबाट टाढा हुन खोज्नु,
विद्यालय वा कलेजमा नियमित रूपमा उपस्थित नहुनु,
एकान्त स्थानमा लामो समयसम्म बस्न खोज्नु,
छिट्टै रिसाउनु तथा झैझगडा गर्न अग्रसर हुनु,
आत्मविश्वासमा कमी देखिनु,
बोली तथा हिँडाइमा स्थिरता नहुनु,
व्यक्तिगत सरसफाईमा ध्यान नदिनु,
सधैँ बिरामी जस्तै देखिनु,
झुटो बोल्नु, उधारो लिनु, चोरी गर्नु वा असामाजिक गतिविधिहरूमा लिप्त हुनु,
नयाँ नयाँ साथीहरूसँग देखिनु,
पैसा बढी खर्च गर्न खोज्नु तथा घरबाट बहुमूल्य सामानहरू हराउनु,
सुत्ने कोठा, बाथरुम वरपर सिरिन्जहरू, चुरोटका ठुटा र नियन्त्रित औषधिका खोलहरू फेला पर्नु।
तपाईको छोराछोरीहरूमा पनि अस्वाभाविक परिवर्तन आएको देख्नुभयो भने सबैभन्दा पहिले छोराछोरीको कोठा एवं उनीहरूको सामानहरू जाँच गर्नुपर्दछ, किनकि लागु औषध सेवन गर्नेले लागु औषधसँग जोडिएको सामान आफ्नो झोला, स्नानगृह, सुत्ने कोठा तथा दराज जस्ता ठाउँहरूमा राखेका हुन सक्छन्। तपाईको आशंका साबित भएमा सबैभन्दा पहिले छोराछोरीहरूसँग त्यसबारे कुरा गर्नुहोस्, सम्झाइ बुझाइ गर्नुहोस्।
कुनै पनि व्यक्ति आफूले चाहेर लागु औषधको कुलतमा फस्न पुगेको हुँदैन। विशेष गरी किशोर अवस्थामा सही र गलत छुट्याउन गाह्रो हुने भएकोले अभिभावकले आफ्नो व्यस्ततालाई मात्र ध्यान नदिई आफ्नो निगरानीमा रहेका बालबालिकाहरूको दैनिक गतिविधिबारे बुझ्नुपर्दछ। आफ्ना बालबालिकाहरू के गरिरहेका छन्, कहाँ गइरहेका छन्, कोसँग गइरहेका छन्, उनीहरूको चाहना एवं मनोभावना बुझ्न आवश्यक छ। नेपाल प्रहरीले विभिन्न संघ संस्था तथा स्थानीय निकायहरूको समन्वयमा देशका विभिन्न स्थानहरूमा अवैध रूपमा लगाइएको गाँजा तथा अफिम खेतीको नष्ट गर्दै आइरहेको छ।
आजको युवा यो देशको मेरुदण्ड हो। यदि अहिले युवाहरू लागु औषधको कुलतमा लागे भने भोलि देशको हालत पक्कै राम्रो हुने छैन। त्यसैले मुलुककै साझा समस्याको रूपमा रहेको लागु औषध प्रयोग र ओसार पसारलाई नियन्त्रण गर्दै सभ्य एवं दुर्व्यसन मुक्त समाज निर्माणका लागि आम नागरिक र सरकारवाला निकायहरू दत्तचित्त भएर लाग्न जरुरी देखिन्छ।